अब नागरिक, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्, त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयौ भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा गल्ली गल्लीमा टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन?
कसरी बाँच्ने, हाम्रो बाँच्ने आधार भएन। देशमा जनताको यो अवस्था हुँदा हाम्रो सरकार के हेरिरहेको छ, सरकारले के हेरिरहेको छ? यो हाम्रो नाटक होइन, यो वास्तविक हो। यो अवस्था प्रत्येकको घर घरमा हुन पुगेको छ।
आदरणीय नेताजुहरू सुध्रिनुहोस्। जनताले तपाईँको भोलि गल्ली गल्लीमा टोल टोलमा तपाईँ भोट माग्न आउँदा यही रूपमा लखेट्यो भने के हुन्छ? यो सिम्बोलिक रूप हो। यो रूप तपाईँहरूको पनि भोलि देखिन्छ टोल टोलमा। यो सबैले कमिटमेन्ट गरिसकेका छौँ।
सधैँभरि हामी परिश्रमी जनता हौँ। हामीले परिश्रम गरेर घाँस काटेर, भात काटेर, आधा पेट खाएर आधा पेट खाली राखेर, डोकोमा साग बोकेर सागको मुठा बेचेर, अर्काको घरको भाँडा माझेर, अर्काको टोयलेट चर्पी सफा गरेर, अर्काका लुगा धोइदिएर कमाएको पैसा यही स्थिति होला कि भनेर थोरै थोरै बचाएर आधा पेट खाएको आधा पेट खाली राखेको पैसा जम्मा गरेका थियौँ। सरकारले सहकारीलाई माध्यम बनाएर जनता गरिब नागरिकहरूलाई लुटेको भएर आज हामीले त्यही आधा पेट पनि खाने अवस्था रहेन।
कसले बाँधिरहेको छ तिमीहरूका हात? ती हात भाँच्न नपरोस्। हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले ती हातहरू भाँच्न नपरोस्। त्यसैले धेरै नचलाइयोस्। अति भयो।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ र सहकारी पीडितहरूले आफूलाई न्याय नदिएको भन्दै सरकारलाई आँखा खोल्न पनि चेतावनी दिएका छन् र यति बेला ट्रकमा देख्न सक्नुहुन्छ अर्धनग्न रूपमा रहेका युवाहरू यति बेला मुकुन्डो लगाएका छन् र माथिको वस्त्र, कम्मरदेखि माथिको वस्त्र पूर्ण रूपमा खुल्ला गरिएको छ।
सम्पूर्ण सहकारी पीडितहरू दाहिना सडकमा बस्नु होला है। सबैजना सडकमा आउनुहोस् त, सडकमा सबैजना सडकमा बस्दिनु होला है।
तपाईँ दृश्यमा देखिरहनु भएको छ।
सबैजना सडकमा बस्दिनुहोस्।
यति बेला सहकारी पीडितका अध्यक्ष कुशल केसी पनि आइसक्नु भएको छ।
अब हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ अध्यक्ष श्री कुशल केसीज्यूको।
अहिले तपाईँ देखिरहनु भएको छ दर्शकवृन्द।
आज यो दिन कसले ल्यायो? आज यो अवस्था कसले बनायो? यो रहर हो, यो रहर हो। यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले नागरिकको भने नागरिकले एक एकको हिसाब गरेका छन्। यहाँ धेरैको 84 भन्ने देखिएको छ, स्वार्थ देखिएको छ, कुर्सी सत्ताको लोभ भएकाहरूलाई अब नागरिक, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्, त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयौ भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा गल्ली गल्लीमा टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन? सबैजना हो कि होइन भनिदिनुहोस्। यो रूप आज आफूले राखेको बचत माग्दै गर्दा आज नागरिकलाई यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न पार्टीका दलहरूले, यो पार्टीका नेताहरूले, कार्यकर्ता सबै कसैले बुझ्दैन भने भोलि त्यो दिन तपाईँहरूको गल्लीमा यही हालत हुन्छ। यसको हिसाब किताब तपाईँहरू गरेर तयार हो कि होइन? यहाँहरू हो। यो रूप कसको हुन्छ भनिदिनुहोस् त, कसको हुन्छ? किनकि हामीले बुझिसक्यौँ, यो पीडाबाट मुक्त किन हुँदैन भन्दा विभिन्न राजनीतिक दलहरूको साथघात यी सहकारी सञ्चालकहरूसँग छ, तिनीहरूको संरक्षणमा यिनीहरू छन्। त्यसै कारणले जरैबाट यसको समाधान गर्न चाहँदैनन्।
जति कुरा आउँछन् अल्झाउने नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ। यो कुरा हेक्का रहोस्, त्यसैका लागि हो यो। आज कि त सुध्रिनु पर्यो। सबै दललाई म आग्रह गर्न चाहन्छु, सबै राजनीतिज्ञहरूलाई, आदरणीय नेताजुहरू सुध्रिनुहोस्। जनताले तपाईँको भोलि गल्ली गल्लीमा टोल टोलमा तपाईँ भोट माग्न आउँदा यही रूपमा लखेट्यो भने के हुन्छ? यो सिम्बोलिक रूप हो, यो रूप तपाईँहरूको पनि भोलि देखिन्छ टोल टोलमा। यो सबैले कमिटमेन्ट गरिसकेका छौँ, हामी सबैले विचार गरिसकेका छौँ, हो कि होइन साथीहरू भनिदिनुहोस्। त्यसैले हामी भन्दैछौँ, हामीलाई अझ धेरै नतर्पाइयोस्। आज लगौटीमा आउनु भएको छ, हामीले कुनै अश्लील प्रदर्शन गरेको होइन। यो लगौटी हाम्रो संस्कृति हो, संस्कृति हामी झल्काइरहेका छौँ। योभन्दा अझै अरू झल्काउने कुराहरू यदि तिमीहरूले चाहेका छौ भने यो पनि भोलि उत्रिन सक्छ। त्यसैले नागरिकलाई यति गिराएर तिमीहरूले नागरिकलाई योभन्दा धेरै गिराउने दुर्साहस नगरेर तिमीहरूको अन्त्य हुन्छ, तिमीहरूको अन्त्य गर्छौँ हामी। हामी लड्यौँ भिड्यौँ, अन्यायका विरुद्ध कहीँ पनि छुकेका छैनौँ। ए सिंहदरबार, अब त अति भयो, गरिदेऊ न न्याय, अब त अति भयो, गरिदेऊ न न्याय। के खोजिरहेका छौ? तिम्रा हातहरू ती बिचौलियाहरूले बाँधिरहेका छन्, अब फुकाउ, होइन भने यो सबै नागरिकले यसको एक एक हिसाब किताब गर्छन्। हो कि होइन साथीहरूलाई भनिदिनुहोस्। एकपटक सबैजना उभिएर सबै एकै ठाउँमा आउनुहोस्। हाम्रो शक्ति कमजोर छ, हामी कम छौँ भन्ने कुरा देखिरहेका छन् र भनिरहेका छन्। हामी एकपटक दायाँ बायाँ नभइकन एकजुट भएर एकपटक उभिदिउँ। सबैजना तल आउनुहोस् त ल, हात माथि उठाएर हाम्रो शक्ति प्रदर्शन गरौँ। अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्, अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्। सर्वोच्च अदालतले भनिरहेको छ 10 लाखबाट कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर। अब सर्वोच्च अदालतमा हामीले दिएको रिट निवेदन एकछिन यो दबाई जगाइदिनु होला, एकछिन यो सर्वोच्च अदालतमा हामीले रिट हालेका थियौँ। म आफै निवेदक भएर महासङ्घको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत यसमा पूर्व जर्नल साहब लगायत धेरैले हामीले निवेदन हालेका थियौँ। बचतकर्ताको बचत राज्यले कोष खडा गरेर फिर्ता गराउनुपर्छ, 10 लाखबाट सुरुवात गर्नुपर्छ भनेर हामीले हालेको मुद्दा त हामीले जित्यौँ। तर सर्वोच्च अदालतले पनि कतिपय कुरामा कन्जुसाइ गर्यो, दिएको जस्तो नदिए जस्तो, केही दिएको छ केही दिएको छैन। तर हामीलाई चाहिएको त पुरै हो। जबसम्म पुरै समाधान हुँदैन तबसम्म समस्याको समाधान हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले महासङ्घले निर्माण गरेको भएका अव्यवस्थित भएका सम्पत्तिहरूलाई चिट्ठाद्वारा व्यवस्थापन गरियोस् भनेर हामीले दिएको फर्मुला पनि अहिलेसम्म लागू हुन सकेन। किन? आखिर किन? कसले बाँधिरहेको छ तिमीहरूका हात? ती हात भाँच्न नपरोस्, हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले ती हातहरू भाँच्न नपरोस्। त्यसैले धेरै नचलाइयोस्। अति भयो, अति भयो। अत्याचार हुँदा जे पनि हुन सक्छ। यो हाम्रो अधिकार हो, संवैधानिक अधिकार। नागरिकले आफ्नो हक र अधिकार माग्न पाउनुपर्छ। यसै राज्यले दिएको अधिकार हो यो, कानुनले दिएको अधिकार हो यो। यसलाई मेटाउन कसैले सक्दैन। हो, तर्साउने प्रयास गरिन्छ माफियाहरूको आदेशमा, माफियाहरूको निर्देशनमा पैसाको चलखेलमा तर्साउने प्रयास गरिन्छ। डराएर मैदान छोड्ने व्यक्ति होइनौँ हामी भन्ने कुरा यी दलालहरूलाई आजै म सम्पूर्ण सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु र यिनीहरूलाई चुनौती दिन चाहन्छु। अब हामी पटक पटक माग गरिरहेका सहमति कार्यान्वयन होस्। अहिले आउँदो यो 15 गतेको बजेट भाषणमा हामीहरूको मागलाई समेटियोस्। गत वर्ष बजेट भाषणमा भनिएको थियो 6 अर्ब रुपियाँ सहकारी पीडितका लागि छुट्याइयो। पहिलो सम्झौतामा भनिएको थियो 2080 चैत मसान्तभित्र बचत फिर्ता हुन्छ बचतकर्ताको भनेर रञ्जिता श्रेष्ठज्यू यहीँ आएर भन्नुभएको थियो। कहाँ हराउनु भएको छ उहाँ? कुन दुलोमा बस्नुभयो? अहिले त उहाँको संसदमा जानुहुन्छ, उहाँको शब्द निस्किँदैन। कसले तपाईँको त्यो जिब्रो टालिदियो? माफियाको पैसाले तपाईँहरूको जिब्रो टालिदिएको हो, तपाईँहरूको बोल्ने मुखलाई टालिदिएको हो? हामी प्रश्न गर्न चाहन्छौँ। भोलि यही जनताले सडकमा यही हालतमा जस्तो अस्ति पेटीकोटमा बहिनी हाम्रा आमा दिदी बहिनीहरू उत्रिन बाध्य भए, त्यही हालत अबको चुनावमा हुन्छ तिमीहरूको। आज हेर्नुहोस् उहाँहरूको यो रूप, यो रहर हो, यो रहर हो। बाध्यता। आज कपडा उत्रिसक्यो, औषधि नपाएर तर्पिएर मर्ने त भइसक्यो, यो त केही पनि होइन। जब मान्छे मरिसक्यो भने आफूले राखेको पैसा आज नपाएकै कारण मर्नु परेको छ, डिप्रेसनको शिकार हुनु परेको छ भने यो केही पनि होइन। केही हो त यो? भन्नुहोस्, केही हो यो? त्यसको अगाडि केही पनि होइन। यो भौतिक शरीर हो। अहिले भौतिक शरीरका लागि लुटिएका ती पैसाहरूले त तिमीहरूका भौतिक इच्छाहरू त पुरा गर्छौ होला, तर त्यसैले तिमीहरूको जिन्दगी बर्बाद गर्छ भन्ने कुरा हेक्का रहोस्। छिटै आउँदैछ समय, एक एक हिसाब गर्छौँ हामी। यो बजेट भाषणमा छिटोभन्दा छिटो गत वर्ष भने जस्तै बचतकर्ताको बचत फिर्ता गराउनका लागि सहकारी पीडितको मागलाई समेटियोस्, होइन भने अनर्थ हुन्छ, हिसाब हुन्छ एक एकको। जो बोलिरहेका छैनन्, जो देखेर नदेखे चाहिँ बसिरहेका छन्, जसले सुनेर नसुने चाहिँ गरेका छन्, सबैसँग हामीले हिसाब किताब गर्छौँ। त्यसका लागि तपाईँ हामी तयार हुनुपर्छ। अब ध्यानले सुन्नुहोला, प्राधिकरण हामीहरूकै सम्झौता अन्तर्गत आयो। त्यो प्राधिकरणले एकपटक सोध्दैन के छ कस्तो छ भनेर। त्यहाँ सबै के गर्दैछन् अहिलेसम्म छैन। आज हामीले त्यो प्राधिकरणलाई सोध्छौँ, सर्वोच्च अदालतले एक हप्ताभित्र प्राधिकरण फुलफिल गरिसक्नु, अध्यक्ष नियुक्ति गरिसक्नु र काम कारवाही अगाडि बढाउनु भनेको थियो। सर्वोच्चको फैसला भएको पनि हप्ता होइन, आज झन्डै 11-12 दिन भइसक्यो। अब त्यहाँ के के भएको छ यसको हिसाब माग्छौँ, ध्यान आकर्षण पत्र बुझाउँछौँ, समय दिन्छौँ 1-2 हप्ताको। मानिएन भने त्यो प्राधिकरण पनि देखावटी रूपमा पीडितलाई अल्झाउनका लागि मात्र ल्याइयो भन्ने हामी बुझ्छौँ र त्यसको हिसाब किताब हामी छिटै गर्छौँ। हो कि होइन साथी हो? हामीलाई पैसा चाहिएको हो, यहाँ राजनीति होइन। मैले पटक पटक भनेको छु, यहाँभित्र विभिन्न राजनीतिज्ञहरूको गिद्धे नजर आएको छ, त्यसको अन्त्य गर्दै जे हुन्छ यो महासंघभित्रै हुन्छ। जे हामी पीडितको माग बाहेक एक रति पनि दायाँ बायाँ हिल्दैन भन्ने कुरा सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। हो कि होइन साथी हो? यो यहाँको माइतीघर मण्डलाबाट प्रश्न म पार्न चाहन्छु, जसले पीडितको समस्या समाधान गर्छ महासंघसँग समन्वय गरेर त्यसैसँग मात्र हाम्रो यात्रा हुन्छ। हो कि होइन भन्नुहोस्? हुन्छ कि हुँदैन? तर राजनीति गर्ने, झुक्क्याउने, सत्ता र सिट हासिल गर्ने त्यस्ता दलालहरूको चाहिँ यो हालत हुन्छ। यस्तै यस्तै हेर्नुहोस्, यो फर्किनुहोस् त, घुम्नुहोस् एकपल्ट, ल यस्तो हुन्छ हालत, घुम्नुहोस् न, घुम्नु, ल हेर्नुहोस् यस्तो हालत हुन्छ। कस्तो हुन्छ भन्नुहोस्, यस्तो हालत हुन्छ। हेर्नुहोस् हालत कस्तो हुन्छ भनिदिनुहोस् सबै घुमेर, कस्तो हुन्छ हालत, यस्तो हुन्छ हालत, यस्तो हुन्छ हालत नेताहरूको। सञ्चार माध्यमबाट म भन्न चाहन्छु, भोलि गल्ली गल्लीमा सडक सडकमा यो हालत बनायो भने के हुन्छ त भन्नुहोस् त? कहाँ जाने लाज लुकाउन कहाँ जाने? कहीँ ठाउँ हुन्छ? पछाडि हो महिला दिदीबहिनीहरू थाली ल्याएर आएका छन्, त्यसै थालमा भोट माग्नका लागि आग्रह गर्दैछन्। अब 84मा अहिले यो थालमा यदि न्याय हालिएन, बचत फिर्ता गराइएन त्यो थालमा भने त्यही थाल दिएर ल नेताजी उता बस्नुहोस्, यो थाल लिनुहोस्, ल आउनुहोस् भोट माग्न भनेर भन्छन्। त्यो हालत त्यही तरिकाले आउनुपर्छ। यो तरिकाले भने अर्को तरिकाले ल नेताजु कपडा खोल्नुहोस्, ल उतार्नुहोस् आफै, हामी उतारौँ कि तपाईँ आफै उतार्नुहुन्छ किन भन्ने प्रश्न होला। अनि भुल्नुभयो, हामी माइती घर 27 महिनादेखि आफ्नो न्याय मागेको, त्यतिखेर तपाईँ बोल्नु भएन। आज मेरो टोलमा, मेरो छिमेकमा आज मलाई भोट माग्न आउनुभयो, लाज लाग्दैन? उतार्नुहुन्छ कि उतारिदिउँ भनेर यो हालत हुन्छ। याद गर्नुहोस्, रहर होइन बाध्यता हो यो। यो हालत बनाउँछौँ। सामान्य नेतृत्व होइन, तिमीहरूका एक एक चालसँग सामना गर्ने छाती हो यो। त्यति ताकत राख्छु म। त्यसैले म भन्दैछु, अहिलेसम्म किटान गरेर तिमीहरूका करतुत भनेको छैन। समय आउँछ, दिन आउँछ देखाउने। त्यसैले सुध्रिनुहोस्। हामी कसैसँग दुश्मनी गर्नका लागि आएका होइनौँ। यो नेतृत्वले चाहन्छ, चाहे जो सुकै जुनसुकै दल होस्, जनताको नेता हो भने न्यायका लागि आऊ, होइन भने अब अनर्थ हुन्छ, एक एकको हिसाब हुन्छ। सुरु गरिसकेका छौँ तिमीहरूका मिसन 84को अन्त्य गर्ने अभियान हो कि होइन? ल भन्नुहोस्। हो भने सबले तालीमा हात माथि गरेर तिमीहरूका माथि राखेर देखाउनु। आज हेर्नुहोस्, कसैको बुवा, कसैको बाजे।
सधैँभरि हामी परिश्रमी जनता हौँ। हामीले परिश्रम गरेर घाँस काटेर, भात काटेर, आधा पेट खाएर आधा पेट खाली राखेर, डोकोमा साग बोकेर सागको मुठा बेचेर, अर्काको घरको भाँडा माझेर, अर्काको टोयलेट चर्पी सफा गरेर, अर्काका लुगा धोइदिएर कमाएको पैसा यही स्थिति होला कि भनेर थोरै थोरै बचाएर आधा पेट खाएको आधा पेट खाली राखेको पैसा जम्मा गरेका थियौँ। सरकारले सहकारीलाई माध्यम बनाएर जनता गरिब नागरिकहरूलाई लुटेको भएर आज हामीले त्यही आधा पेट पनि खाने अवस्था रहेन। बिरामी हुँदा न उपचार गर्ने खर्च पाइयो, बच्चा पढाउनलाई न भर्ना गर्न पाइयो, कतिको घरबार बिन भए, कति धेरै डिप्रेसनमा पुगेका छन्, कतिको सम्बन्ध विच्छेद भएको छ, कतिको घाँस बाँस कपास नभएर बस्ने अवस्था नरहेर कहाँ बस्ने कि कसरी मर्ने कि भनेर काल खोज्दा पनि काल नआएर बेहाल अवस्थामा भएका सहकारी पीडितको यो हाल भएको छ। यो हामीले देखावटी होइन, वास्तविक यो रोटी खाने अवस्था पनि भएन। किनकि राखेको पैसा आउँछ भनेर अरूबाट आफन्तबाट सापट लिएर चलाएको पैसा अब ल्याऊ भनेर घर धुतिसके। हामीले खाँदै गरेको जागिरबाट पनि उनीहरूले त्यो जागिर म खाइदिन्छु भनेर खोसिसके भने अब हामीले कसरी बाँच्ने? हाम्रो बाँच्ने आधार भएन। देशमा जनताको यो अवस्था हुँदा हाम्रो सरकार के हेरिरहेको छ? सरकारले के हेरिरहेको छ? यो हाम्रो नाटक होइन, यो वास्तविक हो। यो अवस्था प्रत्येकको घर घरमा हुन पुगेको छ। आज यो यतिजनाले देखाए तापनि प्रत्येक घरमा निरीक्षण गरोस्, सबै नेपाली जनताको सहकारीले पैसा खाइदिएदेखि यही अवस्था भएको छ।
हामी सरकारबाट सुरक्षित छैनौँ भन्ने लागेको छ मलाई, किनकि तपाईँहरूले पनि देश र जनताको लागि हित हुने कुराको लागि एकदम बोलिदिनुहोस् र देश र जनतालाई जोगाउनुहोस्, देश बचाउनुहोस्, जनता जोगाउनुहोस् भन्न चाहन्छु म।
सम्पूर्ण दाजुभाइहरूले त्यो हिजो नाम टिपेछन्, हाम्रो त्यो नाम टिपेको दाजुभाइहरू सबैको नाम छ पछाडि त्यो घरको अन्डरग्राउन्डमा गइदिनु होला है, पार्किङमा। अथवा त्यो नाम टिपेका दाजुभाइहरू, अभिमत सहकारीका दाजुभाइहरू र अन्य सहकारीका दाजुभाइहरू सबैजना त्यो अन्डरग्राउन्डको त्यो पार्किङमा गइदिनु होला है। नाम टिपेका दाजुभाइहरू सबैजना।
यो कसले बुझ्ने? सरकार हरेक पार्टीको सरकार आइसक्यो, हरेक दलको सरकार आइसक्यो। हामी रोडमा छँदा छँदै, हामी आन्दोलन गर्दा गर्दै कुनै पनि सरकार नभएको पार्टी छैन, प्रत्येक पार्टीको सरकार बन्यो, तर हामीलाई कुनै पार्टीको सरकारले पनि न्याय दिएन। आश्वासन दिन्छ तर सहमति गर्छ, सम्झौता गर्छ, तर कार्यान्वयन गर्दैन, हामीलाई न्याय दिएन।
तर सहकारीको विषयमा पछिल्लो समय सरकार अलिक सशक्त भएको जस्तो देखिन्छ। रवि लामिछाने पनि कारागार चलन भइरहेको छ। यसले तपाईँ सहकारी पीडितहरूलाई चाहिँ केही प्रभाव पारेछ कि नै? कस्तो महसुस गर्नुभएको छ तपाईँले त्यो घटनालाई कसरी लिनुभएको छ?
हामीलाई चाहिँ सरकारले न्याय दिन्छौँ भन्दै रोडमा आउँदै सम्झौता गर्दै गर्यो, तर चारचोटि सम्झौता गरे तापनि कार्यान्वयन भएन। सर्वोच्च अदालतले ल्याएको अध्यादेश हामीलाई अलिकति आश लाग्दछ, तर सर्वोच्च अदालतले दिए तापनि सरकारले त्यतातिर ध्यान नदिएको हामीलाई लाग्छ, किनकि आजसम्म सरकारले हामीलाई बोलाएर अलिकति आश्वासन पनि दिएको छैन र त्यो कुरा कार्यान्वयन गरिदिएको छैन। अनि दह्रो कानुन ल्याउँछौँ भनेर सरकारले भन्यो, दह्रो कानुन त ल्यायो, तर पीडकको पक्षमा उनीहरूलाई सपोर्ट गरेर कानुन ल्यायो। हामी पीडितलाई झन् चोटमाथि चोट थपिदिएको छ। त्यसैले
जस्तो तपाईँहरूले रवि लामिछानेको पक्राउलाई चाहिँ कसरी हेर्नु भएको छ सहकारी पीडितले?
अहिले रवि लामिछानेको कुरा भन्दा पनि म कुनै पार्टीको मान्छे होइन, म सहकारी पीडित हो, म पीडाको कुरा गर्छु। तर सहकारीमा आबद्ध रहेर हरेक व्यक्तिले पैसा खाएको छ, किनकि आफ्नो बाठा मान्छेहरूले आफ्नो नामलाई नमुछिकन कुनै पनि संस्था अथवा आफ्नो कुनै निकायलाई चाहिँ त्यहाँ राखेर उनीहरूले पैसा झिकेर खाएको छ। हरेक व्यक्तिले, धेरैजनाले पैसा खाएको छ। अहिले नाम हेर्ने भने कुनै पनि पार्टीको व्यक्तिले पैसा नखाएको भन्ने देखिँदैन। यदि पैसा नखाएको पार्टी हुन्थ्यो भने त्यो पार्टीले पक्कै पनि हामीलाई न्याय दिन्थ्यो, किनकि धेर र थोर, धेरैजना र थोरैजनाले मात्रै हो, तर हरेक पार्टीबाट पैसा खाएको भएर नि हामीले न्याय नपाएको भन्ने कुरा हामी बुझिरहेका छौँ।
ल त आउनु, तपाईँहरू आउनु, ढिलो भइसक्यो, तपाईँहरू आउनु, भइसक्यो यहाँ सबै। ल छिटो आउनुहोस् है त, ल छिटो आउनु।
सरकारले तपाईँहरूको माग सम्बोधन नगर्न सक्नुलाई चाहिँ कसरी लिइरहेको छ? संरक्षण गरे हो कि सरकारले गर्नै नचाहेको कि गर्नै नसकेको बुझ्नुहुन्छ तपाईँहरूले?
हामीले ऋण खाएर ऋण मिना गर्देऊ भने होइन, हामीले राखेको पैसा फिर्ता देऊ भनेको हाम्रो पैसाबाट त 6% ट्याक्स पनि काटेर सरकारले लिएको छ भने हाम्रो पैसा त सरकारले सुनिश्चित गरिदिने हो नि त।
सम्पूर्ण पीडित महानुभावहरू यो चाइना छोडेर नबस्दिउँ न, यो प्लिज सबैलाई साइडमा नबस्दिउँ त, यो साइडमा सबै चलाउनु त, तल नबस्दिउँ त, सबैजना गयो चाइना छोडेर बसेर सबैजना ग्रुपमा बस्नु, ग्रुपमा
किनकि हामीले एउटा सरकारको विश्वासले बचत गरेका हौँ, त्यसैले हाम्रो पैसा फिर्ता दिन नसकेको होइन, आफूले पनि खाएको पैसा दिनुपर्छ भनेर हामीलाई न्याय दिन नचाहेको हो सरकारले।
सबैजना नआउनु त, ल गाह्रो नमान्नु, यो साइडमा नबस्दिउँ त, यो बाथरुम यात्रा गर्नलाई गाह्रो हुन्छ।